सिंहको मुखबाट निस्किएको पानी, यो सिंहको मुखबाट निस्किएको पानीले सिंगापुर आइपुगेपछि सबै मान्छे यहाँ आउनै पर्छ र यहाँ फोटो खिच्नै पर्छ। यो यहाँ आइपुगेपछि मात्रै मान्छेहरूले बुझ्छन् कि यो मान्छे सिंगापुर पुगेको रहेछ। सिंगापुर सिंहको टाउको छ यहाँ, मुखबाट पानी निस्किन्छ। ल है, यो चाहिँ मेरिना बे भन्ने होटल हो। यो 57 तलाको होटल हो। यो होटलमा चाहिँ सारा सिंगापुर यहाँबाट देख्न सकिन्छ। स्विमिङ गर्न पाइन्छ यहाँ। एकदम राम्रो ठाउँ छ, सिंगापुरको राम्रो ठाउँ, सिंगापुरको राम्रो होटल। यो विश्वको टप 5 हो होटल, टप 10 मध्ये टप 5 मा पर्न सफल यो मेरिना बे अत्यन्तै राम्रो सुन्दर होटल छ। आजको बास हामी यहीँ। हेर्नुहोस् त,
अहिले तल आएको भए पनि हेर्दै।
लिफ्ट
यहाँ चाहिँ 57 छ नि त। एक मिनट पनि लाग्दैन माथि पुग्न है। त्यो हाम्रो उता 11 तला थियो नि लम्बा।
57 ए 57 57मा पुग्यौँ हामी।
यत्रो काम छ।
57।
गार्डन बाई the बे देखाइराखेका छौँ भने यो समुद्रहरू पनि देखाइराखेका छौँ। यहीँबाट समुद्र पनि देख्न सकिन्छ। यो भनेको चाहिँ मेरिना बेको 56औँ तलामा छौँ हामी। 56औँ तलाबाट चाहिँ यो सिंगापुर पुरै देखिन्छ। सिंगापुरको सबै दृश्यहरू यहाँबाट कैद गर्न मिल्ने रहेछ। यो हेर्नुहोस् त, सबै देखिरहनु भएको छ तपाईँले, यो देखिरहनु भएको छ। पर समुद्र देखिरहनु भएको छ, पानी जहाजहरू देखिरहनु भएको छ। समुद्र, पानी जहाज, गार्डन बाई the बे, अनि यहाँबाट सिंगापुर फ्लायर सबै देखिरहनु भएको छ। हेर्नुहोस् त समुद्र कस्तो। ल क्रुज पनि देखिरहनु भएछ। क्रुज भनेको चाहिँ 3 रात 4 दिन हिँड्नुपर्छ। त्यो क्रुजमा विभिन्न ठाउँमा लान्छ क्रुजले चाहिँ। सिंगापुरबाट मलेसिया, इन्डोनेसिया पनि त्यहीमा जान सकिन्छ। हेर्नुहोस् पर त्यो समुद्रमा देखिरहनु भएछ नि, त्यो क्रुज हो।
अनि दिपाहरूलाई के गर्छ त अब?
खै कार्ड उहाँबाट पर्दैन होला नि त। कहाँ जान्छ? त्यसलाई फोन गरेँ, त्यही माथि।
फोन चाहिँ केमा?
कार्ड चाहियो यहाँ। मैयाको मोबाइल ल्याएको छ।
कसको फोन ल्याएछ?
मैयाको ल्याएको छ।
हो?
आमामा घाम त।
ला प्रतिको अलि फेरा चाहिँ उठाउनुहुन्छ कि?
उठाउनु न होला।
तेरो फोनतिर आउँदैछ अघि त्यहाँ।
आम्मो घामले मारो।
तिनजनाको नि फोटो खिचिहाल्नु। यहाँ फोटो खिचौँ त तिनजनाको पनि। भेला खिचिदिनु त।
ल ल ल,
रहेछ क्या?
खै घुम्ने स्काई वाइफाई।
भयो।
ए यो त यस्तोले गर्दा पुरै छेर्दिन।
सिङ्गल खिच्ने हो?
ल स्काई, वाउ, ल सिंगापुरमा यो मजा छुट्टै छ है, आनन्द छ यहाँ। यो चाहिँ मेरिना बे सेन्ट होटल हो। यो चाहिँ सिंगापुरको टप होटल हो भने यो वर्ल्डकै सुन्दर होटलमा टप 5मा पर्न सफल यो मेरिना बे होटल साँच्चै सुन्दर राम्रो छ। यहाँ यति राम्रो दृश्यहरू देखिन्छ यहाँबाट, हेर्नुहोस् कसरी भनौँ म यहाँबाट देखिएको यो सुन्दर दृश्यको बारेमा। हेर्नुहोस् पानी जहाजहरू कति छ, कति पानी जहाज हेर्नुहोस् त। सिंगापुर फ्लायर त्यहाँ देखिएको छ भने गार्डन बाई the बे यहाँ देखिएको छ। यो गार्डन बाई the बे हो, गार्डन बाई the बे यस्तो सुन्दर छ, यति राम्रो छ सिंगापुरमा। यो राति लाइटिङ यति राम्रो हुन्छ, गार्डन बाई the बेको लाइटिङ। यहाँ
त्यही त भने। योभन्दा अग्लो घरमा हामी हिजो बसेको। योभन्दा अग्लो घर यो यतापट्टि।
आऊ कति अग्लो घर हौ। अब सिंगापुरमा त सबै अग्लो घर हुँदो रहेछ। अग्लो नि यहाँ टोपी भए त कहिले खस्दै खस्थ्यो।
मलाई खिचिदिनु त यो
ठ्याक्क आउने गरिकन
हुन्छ है।
यहाँनिर यो आउने गरी।
सिंहको मुखबाट पानी निस्केको ठाउँमा आइपुगेको छौँ। सिंगापुरमा आएपछि अनिवार्य यहाँ चाहिँ आउनै पर्छ। यो सिंहको मुखबाट निस्किएको सुन्दर सहर सिंगापुर, सुन्दर सहरमा आएर जसले पनि तस्बिर खिच्नै पर्ने हुन्छ। यहाँ चाहिँ यहाँ आएपछि मात्रै सिंगापुर आएको भान हुन्छ।
आइपुग्न आँटिहाल्यौँ। यस्तो घुमेर जानुपर्छ नि। हामी यताबाट घुमेर त्यहाँ मोबाइल म यहाँ
हेलो,
त्यहाँबाट देखेको पकेमा यस्तो थियो नि, त्यो त्यहाँ
ओके हो र।
एउटा हान्थ्यौँ।
मान्छे अनलाइन अर्डर गर्ने, उयोलाई पैसा दिनु